बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साजी प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्णजी श्री राजी महाराजको अतिशय अनुकम्पा हामी सबैको जीवनमा निरन्तर वर्षिरहेको छ। त्यही कृपाको प्रसाद स्वरूप आज पनि हामी यो शुभ प्रभातमा धामधनीको दिव्य वाणी श्रवण गर्न, मनन गर्न र जीवनमा उतार्नको लागि उपस्थित छौँ। सिनगार ग्रन्थ 21औं प्रकरण आज 143 चौपाईदेखि हामी अगाडि बढ्नेछौँ। 12 चौपाई लिएर जानेछौँ। सुरु गरौँ।
रस जानत सब रस के।
रस जानत सब रस के, बोलो श्री अखण्ड परम धाम को। प्राण प्रियतम धामधनी राजी महाराजको रसनाको वर्णन हुँदैछ। रस जानत, त्यो परमधामका एक एक रसहरूको अनुभव गर्नुहुन्छ, स्वाद लिनुहुन्छ धामधनीले।
रस बोलत रसना।
रस बोलत रसना बैना, अनि सँगसँगै रस बोलत अमृत रस भरिएको वाणी बोल्नुहुन्छ। रसनाको माध्यमद्वारा बैन वचन, मधुर वचन बोल्नुहुन्छ।
रुहे एक शब्द सुनि रस।
रुहे एक शब्द सुने रसका, रुहे ब्रह्मात्माहरूले एक शब्द प्राणप्रियतमले बोल्नु भएको एक शब्द जब सुन्नुहुन्छ रसका, त्यो अमृत रस भरिएको एक शब्द पनि जब सुन्नुहुन्छ,
तो पावे कायम सुख चैन।
तो पावे कायम सुख चैन, तो तब पावे पाउनुहुन्छ ब्रह्मात्माले कायम अखण्ड रूपमा नित्य रूपमा सुख चैन आनन्द र परम शान्तिको अनुभूति गर्नुहुन्छ।
नेक अधुर दो खोलहि।
नेक अधुर दो खोलही, नेक थोरै अलिकति, अधर दो दुवै अधरलाई जब खोल्नुहुन्छ, बोल्नको लागि थोरै अधर खोल्नुहुन्छ।
दन्त लाल उज्जल झल्कत।
दन्त लाल उज्जल झलकत, अनि धामधनीको जुन दन्तावली छ त्यसमा उज्ज्वलता छ र लालीमा पनि हल्का त्यसमा झल्किरहेको छ।
अधुर लाल जो पाखडी।
अधर लाल जो पाखडी, अब जो भनेको जुन, पाखडी भनेको पत्र, फुलको पत्र, अधर लाल, यी दुवै लालीमा युक्त अधर दुईवटा पुष्प, कमलको पुष्पको भाँति सुन्दर शोभाले युक्त छ।
जानो के नित मुस्कत।
जानो के नित मुस्कत, जानो के जानो कि यस्तो लाग्दछ, नित नित्य रूपमा मुस्कत मुस्कुराइरहेको त्यो सुन्दर शोभा देखिन्छ।
दन्त उज्जल ऐनक ज्यों।
दन्त उज्जल ऐनक ज्यों, दन्त धामधनीका मुखारविन्दमा शोभायमान दाँतका पंक्तिहरू उज्ज्वल छन्, ऐना जस्ता स्फटिक त्यति उज्ज्वलताले भरिएको देखिन्छ।
माहे जुबान देखाई देत।
माहे जुबा देखाई देत, माहे त्यही मुखारविन्दभित्र दन्तावलीभित्र जुबा सुन्दर रसना देखाइदेत देखिन्छ।
देख दन्त की नाजुकी।
देख दन्त की नाजुकी, देख देखेर दन्त की दन्तावलीको नाजुकी त्यो सौम्यता, त्यो सुन्दरता, कोमलतालाई देखेर
अति सुख मोइन लेत।
अति सुख आत्मले त आत्माले ब्रह्मात्माहरूले अति सुख लेत अत्यन्तै आनन्दको अनुभूति गर्नुहुन्छ।
कबहु दन्त रंग उज्जल,
कबौँ दन्त रङ्ग उज्ज्वल, कबौँ कहिलेकाहीँ दन्त रङ्ग दाँतको रङ उज्जवल देखिन्छ, कहिलेकाहीँ त्यही दाँत अत्यन्त स्फटिक उज्ज्वलताले भरिएको देखिन्छ।
कबहु रंग लालक,
कबौँ रङ्ग लालक, कबौँ कहिलेकाहीँ चाहिँ लाल, त्यसमा लालिमा पनि छाएको देखिन्छ, उज्ज्वलतामा हल्का लालिमा मिसिएको देखिन्छ।
दो दन्तन में,
दो खुबी दन्तन में, दन्तन में ती दाँतका पंक्तिहरूमा दो खुबी दुवै प्रकारको शोभा विशेषता देखिन्छ। कहिलेकाहीँ उज्ज्वलता, कहिलेकाहीँ लालिमा, दुवै प्रकारको शोभा देखिन्छ।
माहे रोशन ज्यों ऐनक,
माहे रोशन ज्यो ऐनक, माहे त्यसमा रोशन प्रकाश देखिन्छ, ऐना जस्तो उज्ज्वलता छाएको देखिन्छ हल्का लालिमाको साथमा।
दो बीच अधुर रेखा,
दो बीच अधुर रेखा मुख, मुख त्यो मुखारविन्दमा भएको दो अधर, दुवै अधरमा रेखा देखिन्छ, लालिमा युक्त रेखा दुईवटा तलमाथि।
कटाव तिन तिन तरफ दोए,
कटाव तिन तिन तर्फ दोए, दोए भनेको दुवै अधरमा, दुवैतर्फ दुवै अधरमा तिन तिन कटाव, दुई कुना कुनाको भयो र बिचको, यसरी तिन तिन कटाव दुवै अधरमा सुन्दर प्रकारको फुलबुट्टा भरेको जस्तो देखिन्छ।
पाखे रंग सुरंग दो उपली,
पाखे रङ्ग सुरङ्ग दो उपली, पाखे फुलको पत्र जस्तो दृष्टि कस्तो प्रकारले अलग अलग दृष्टि देखिएको छ हेर्नुहोस् त। पाखे फुलको पाखडी जस्तो रङ्ग सुरङ्ग, सुरङ्ग अत्यन्तै आनन्ददायक, दौ उपली दुवै तलको माथिको अधर दुवै फुलको पत्र जस्तो शोभा देखिन्छ।
चढ़ी टेढ़ी शोभा देत सोए,
चढी टेढी शोभा देत सोए, अब एउटा कोणबाट चढ्दै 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 तिर्सी हुँदै हुँदै अर्को कुनामा गएर यस्तो प्रकारले मिसिएको छ र खुब सुन्दर शोभा देखिन्छ।
कुशरंग बीच सिंघोड़ा,
खुसरङ्ग बीच सिंघोडा, अब सुन्दरताको त्यहाँ दृश्य हेर्नुहोस्। सिङ्गडा, सिङ्गडा भन्ने एउटा फल हुन्छ, यसलाई समोसा हामी जुन खाने गर्छौँ नि, समोसा र सिङ्गडा उस्तै उस्तै हुन्छ। सायद त्यसलाई देखेर नाम यसको समोसालाई पनि सिङ्गडा पनि भनेको हुनसक्छ। त्यो पोखरीमा फल्ने एक प्रकारको फल पाइन्छ। हिन्दुस्तानतिर यसो गइयो भने, ठाउँ ठाउँमा गइयो भने सिङ्गडा आकारको फल यहीँ बिहारतिर पस्यो भने पनि देख्न थालिन्छ। पोखरीहरूमा फल्छ त्यो फलहरू। यो तिनवटा कुना भएको हुन्छ, समोसा जस्तै आकारको हुन्छ, सिङ्गडा भनिन्छ यसलाई, सिङ्गडा फल। अब त्यो प्राणनाथजीको दृष्टि यहाँनिर पुगेको छ। यो नाकदेखि लिएर यो अधर, यो हल्का यहाँ माथिदेखि लिएर तल तल हुँदै नाकको जुन त्रिकोण आकार देखिन्छ नि, त्यो सिङ्गडाको आकारको शोभा यति बेला सुन्दर देखिएको छ। र यो खुसरङ्ग बीच सिङ्गडा, यसमा यो जुन माथिको यो बिन्दा छ, खुब सुन्दर बिन्दी, त्यो सिङ्गडाको आकारमा बिन्दी सुन्दर देखिन्छ।
तले दो अनि ऊपर एक,
तले दो अनि उपर एक, अब तले दो अनि, अब यो सिङ्गडा यहाँदेखि लिएर माथि यो नाकको टुप्पोदेखि लिएर तल तल एउटा एकातिर दुईतिर कोण, यो दुई दुई भए तल, अनि उपर एक, अनि यो तलदेखि यो चाहिँ माथि गयो एउटा चाहिँ बिचको, यस्तो प्रकारले तिनवटा कुना बने, सिङ्गडा आकारको तिन कुना बनेछन्।
इन दो पाखे कुशरंग,
यिन दो पाखे खुसरङ्ग, यस्तो प्रकारको यिन दो पाखे दुवै फुलका पाखडी जस्ता अधरको शोभा त्यसमा सुन्दरताले भरिएको देखिन्छ।
एक कटाव शोभा
एक कटाव शोभा विषेक, विषेक विशेष प्रकारको यो फुल कुदिएको जस्तो, फुलका बुट्टा कुदिएको जस्तो सिङ्गडाको आकारको त्यो नासिकाको शोभा त्यहाँनिर झल्किरहेको छ।
इन अनि पर
तिन अनि पर दुजी अनि, एक अनीमा दोस्रो अनि मिलेको छ भनेको नाककै वर्णन हुँदैछ अहिले, नासिकाकै। यो एउटा यो तलबाट सुरु भएर माथि गयो, अर्को फेरि तलबाट सुरु भएर माथि गयो, यस्तो प्रकार दुवै अनि अनि मिलेर माथि मिलेको छ गएर।
शोभित सिंघोडा सुपेत।
शोभित सिङ्गोडा सुपेत, सुपेत उज्जवल सिङ्गाडा जस्तो त्यो शोभायमान देखिएको छ यति बेला।
ऊपर पाखे दो फिरवली।
उपर पाखे दो फिरवली, अब छिद्रको कुरा आउन लाग्यो। अब नाकको जुन छिद्र छ, फिरवली भनेको वरिपरि घुमेको, यो वरिपरि घुमेको दुइटै, अब यी फुलका दुईटा पत्ता, अब दुईटा छिद्रको वरिपरिको भाग त्यो अब चाहिँ दुईटा फुलका पत्ता जस्ता देखिए, दुईटै वरिपरि फुलको पाखडी जस्तो शोभायमान छ।
बीच छिद्र शोभा दो देत।
बीच छिद्र शोभा दौदेत, अब ती दुईटा फुलका पाखडीको बीचमा भित्र दुईवटा छिद्र सुन्दर शोभायमान देखिन्छ।
इन फूल ऊपर आई नासिका।
इन फुल उपर आई नासिका, अब नासिका, इन नासिका, यो नाकको नासिका यो कस्तो आकारको देखिएको छ अहिले? फुल जस्तो, सुन्दर फुल जस्तो देखिएको छ।
सो आए बीच अनि सोहाए।
सो आए बीच अनि शोभाए, दुइटै अनि मिलेर बीचमा एउटा तेस्रो यो नाकको जुन टुप्पो छ त्यो तेस्रो अनि गएर शोभायमान देखिएको छ।
तिन पर रेखा दो तिलक की।
तिन पर रेखा दौ तिलक की, अब यो नाक माथि पुग्यो, त्यसपछि निधारको मुनिसम्म पुगेको छ नाकको यो भाग। अनि दौ तिलक की रेखा, दौ तिलक की, अब त्यो निधारमा दुईवटा रेखा तिलकको सुन्दर निलाटमा देखिएको छ।
रंग छिन में कई देखा।
रङ्ग छिनमे कै देखाए, छिन छिनमा रङ्ग छिनमा पल पलमा कै रङ्ग, अनेक रङ्ग देखिन्छ।
दो नेत्र टेढ़े कमल ज्यों।
दो नेत्र टेढे कमल ज्यौँ, दो नेत्र दुवै नेत्र कमलहरू कस्ता देखिन्छन्? कमलको फुल जस्तो, असाध्यै नै कमलका पत्र जस्ता दुईटै नयन सुन्दर शोभायमान छन्।
अनि शोभा दो अतंत।
अनि शोभा दौ अतन्त, दुईटै कुना आँखाका दुवै कुनाहरू, दुवै आँखाका दुवै कुनाहरू असाध्यै नै सुन्दर छन्।
जब पापन दो खोलत।
जब पापन दो खोलत, जब पापन दो दुवै परेला जब खोलेर हल्का हेर्नुहुन्छ धामधनीले,
जानु के कमल दो विकसत।
जानो के कमल दो विकसत, जानो के यस्तो लाग्दछ कि मानव कमल दो दुईवटा कमलको फुल विकसित, विकसित भनेको फक्रिरहेको छ जस्तो लाग्दछ।
नासिका के मूल से।
नासिका के मूल से, अब ती दुवै नेत्र कमल नासिकाको मूलबाट, यी नासिका जहाँ गएर टुङ्गिएको छ निधारको मुनि, त्यहाँबाट यी नेत्र कमलको अब बनावट सुन्दर स्वभाव देखिएको छ।
दो कमल बने अद्भुत।
दो कमल बने अद्भुत, दुवै नेत्र कमल कमलको फुल जस्तो नेत्र कमल अद्भुत आश्चर्य लाग्ने शोभाले युक्त आनन्ददायक देखिन्छ।
श्याम श्वेत झाई लाल।
श्याम सेत झाई लालक, अब त्यसमा त्यो नेत्र कमल कस्तो छ? श्याम वर्ण पनि छ, श्याम पनि छ भित्र, श्याम कालोपन आँखाभित्र, अनि सेतो पनि छ वरिपरि, त्यो बिन्दुभित्रको बिन्दु श्याम रङको छ, वरिपरि श्वेत रङको छ। यसको झाई झल्किरहेको छ, प्रतिबिम्ब प्रकाश त्यसमा आउनु छ, लालीमा पछि त्यसमा छाएको छ।
शोभा क्यों कहूँ अंग।
शोभा क्यों कहूँ अङ्ग लाहुत, अङ्ग लाहुत परमधामको यो अङ्ग हो, शाश्वत स्वरूप हो धामधनीको।
और कई रंग दो कमल।
और कई रंग दो कमल में, और अनि कई रंग कैयौँ प्रकारका रङहरू दो कमल में, दुवै नेत्र कमलमा अझै देखिन्छ।
टेढ़े
टेढे चढते निपट कटाव, बिस्तारै बिस्तारै एउटा कुनाबाट अर्को कुनासम्म पुग्दा टेढो टेढो बाङ्गो बाङ्गो हुँदै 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 त्यो सुन्दर कुदिएको फुलको बुट्टा जस्तो देखिँदै जान्छ, फुलको पत्र जस्तो।
मेहर भरे नूर वर्षत।
मेहेर भरे नूर वर्षत। अब यी नेत्रकमल कस्ता छन्? मेहेर भरे कृपाले भरिएका छन्, धामधनीको कृपाले परिपूर्ण छन्। अनि नूर वर्षत, त्यसबाट प्रकाश, अनन्त प्रेमको प्रकाश फैलिरहेको छ।
हक सिंचत सदा स्वभाव।
धनी सिंचत सदा स्वभाव, सदा सर्वदा धामधनीको स्वभाव नै के हो? सहज स्वभाव, सरल स्वभाव के हो? सिंचन गर्नु। त्यो नेत्र कमलबाट अमृत रसको सिंचन गर्नुहुन्छ धामधनीले ब्रह्मात्माहरूलाई।
गौर गलस्थल गिरवाए।
गौर गलस्थल गिर्दवाए, गिर्दवाए भनेको वरिपरि गौर वर्णको, गलस्थल भनेको गाला, दुईवटा सुन्दर कपोल शोभायमान छन्।
और बीच नासिका गौर।
और बीच नासिका गौर, दुवै गालाको बीचमा सुन्दर गौर वर्णको नासिका शोभायमान छ।
स्याह पाखड़ी कमल पर।
स्याह पाखडी कमल पर, अब त्यसमा त्यो आँखा स्याह श्याम श्याम रङ्गको, त्यसमा फुलको कमलको फुल फक्रेको जस्तो सुन्दर आँखाको शोभा देखिन्छ।
शोभित टेढ़िया नूर जहुर।
शोभित टेढिया नूर जहुर, एउटा कुनाबाट सुरु भएर अर्को कुना पुग्दा त्यो तिर्छे तिर्छे हुँदै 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 प्रकाशमय तेजमय त्यो नेत्र कमल अवर्णनीय नै शोभाले, शब्दातीत शोभाले भरपूर छ। शोभित टेढिया नूर जहुर गौर गलस्थल गिर्दवाए और बीच नासिका गौर शाह पाखडी कमल पर शोभित टेढिया नूर जहुर शोभित टेढिया नूर जहुर। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम प्रणाम।